राजु बेग्लै
कराईमा चाहिँ चलाउनु पनि सकिन्छ होइन। कराई बसाउन हुन्छ कि?
नमस्ते फ्रेन्ड्स, आज चाहिँ हाम्रो जेठी फुपूको 7 दिने घेवा हुँदैछ। शुद्धै चोखिने, आज मलामी चोखिने, किरियापुत्रीहरू चोखिने दिन हो आज चाहिँ। अनि आजको दिन अब सबैजना भेला भएर यहाँ भान्सेको काम भइरहेछ, किचनको कामहरू र माथितिर चाहिँ लामा पर्ने काम भइरहेको छ। र आजको दिनको म सबै एक्टिभिटिजहरू यहाँ क्यामेरामा कैद गरेर भरे हाल्नेछु भने आजको प्रत्येक एक्टिभिटिजहरूलाई म क्यामेरामा कैद गर्नेछु। र आज चाहिँ यता किचनतिरको काम चाहिँ यसरी हुँदैछ। गाउँले साथीभाइहरू सबैजना मिलेर आजको कार्यलाई समापन गर्नको लागि सबैजना मिलेर लागि परिरहेको छ।
म पानी लगिदिन्छु, चन्याएको दिनु त।
आज यहाँ के हुँदैछ भतिज भन्दै त? आज के हो? होइन, यो के हो? घेवा हुँदैछ होइन? आज 8 दिनको दिनमा चोखिने काम हुँदैछ है, किरियापुत्रीहरू प्लस मलामीहरू पनि चोखिने दिन आज होइन। अनि आज पाहुनाहरूलाई प्रिपरेसन कस्तो हुँदैछ? ए, यो भान्साको काम चाहिँ कतिखेरदेखि सुरु भएको? बिहानदेखि न? ए, कति टाइम लाग्छ अब रेडी गर्नको लागि? ओके, ल म यतातिर घुमाउँछु एकचोटि। मामा, ए केही शब्द बोलिदिनुहोस् ल। आज हाम्रो अन्तिम के भन्छ, आज हाम्रो फुपूको
आज चाहिँ अन्तिम दिन, शुद्ध्याइ दिन भन्छ, सातौँ दिनको पुण्यतिथि।
शुद्ध।
हामीले के भन्ने र उहाँको चाहिँ स्वर्गमा बास होस् होइन भन्ने नै हो, हामीले त्यही कामना गर्ने हो, अरू त
हजुर, आजको यो जुन कार्य छ यसको लागि समापन गर्नको लागि कस्तो खालको कार्यहरू भइरहेको छ सबैजना मिलेर?
अब अहिले त हाम्रो धर्मगुरुहरूबाट चाहिँ त्यो पठन पाठनको काम भइरहेछ, अन्तिम चरणमा पुगिरहेछ। र अब यो धर्मगुरुहरूले उहाँहरूको पाठ सकिसके पछाडि यहाँ हाम्रो समुदायमा रहेको, हाम्रो गुरुङ चाहिँ एउटा संस्कार संस्कृतिमा रहेको एउटा चाहिँ माइती मावली भन्ने कुराहरू छ, त्यो बुझाउने कुरा हुन्छ।
हजुर
त्यो बुझाइसके पछाडि आज सकिन्छ उहाँको आजको आठौँ दिनको पुण्यतिथि। र खास चाहिँ भने हाम्रो यो आज त एउटा शुद्ध्याइ कार्यक्रम मात्रै हो र हाम्रो यो बुद्ध धर्म अनुसार चाहिँ 49 दिनसम्म रहन्छ।
हजुर, ए
49 दिनसम्म चाहिँ अब 49 दिनको काम पछाडि चाहिँ सम्पूर्ण उहाँप्रतिको कामहरू सकिन्छ।
सकिन्छ। गुरुङ समुदाय यो बुद्ध धर्मावलम्बीहरूले प्रायःजसो यो शुद्धैको कार्य चाहिँ सबैजनाले सातै दिनमा गर्छ कि या 13 दिनमा पनि गर्ने, कस्तो छ यसको परम्परा चाहिँ?
यो अलग अलग ठाउँमा अलग अलग नै तरिकाले गरिरहेछ। अब धर्मगुरुहरू अनुसार पनि हुन्छ।
हजुर।
अब कतै सातै दिनमा पनि सकिरहेछ, कतै 13 दिन पनि पार्ने कामहरू भइरहेको छ। यो धर्मगुरु सातौँ दिन हो, सातौँ दिन हामीले गन्दा आठौँ दिन भनेर भनिन्छ, तर सातौँ दिन हो।
ए, विशेष गरी यो गुरुङ समुदायभित्र पनि जात जाति छ नि, तिनीहरूमा पनि केही डिफ्रेन्स छ कि यस्तो सबैको एउटै हुन्छ?
छ, होइन, डिफ्रेन्ट छ, डिफ्रेन्ट छ।
ए, हस्, धन्यवाद मामा।
हस्,
म यसो एकचोटि घुमाउनु पऱ्यो। हजुरबालाई पनि एक दुई शब्द बोलिदिनुहोस् आजको बारेमा केही।
मैले सुनिनँ है कान।
आज हाम्रो शुद्धैको दिन, शुद्धैको कार्यक्रम हुँदैछ, केही एक दुई शब्द बोलिदिनुहोस्।
ए मेरो भान्जी शुद्धमाया 87 वर्ष उमेरमा परलोक हुनुभयो।
हजुर।
र आज उहाँको अन्तिम हाम्रो संस्कारमा रहेको शुद्ध्याइ भनौँ न, शुद्ध्याइ हुँदैछ, जसको लागि म मामली हैसियतले यहाँ उपस्थित छु।
हजुर।
हाम्रो गुरुङको समाजमा रहेको मामलीको आवश्यकता पर्छ। पहिलेदेखि यो बाँचेको छ।
हजुर।
हाम्रो जेसुकैले जोसुकैले जतिसुकै जुनसुकै धर्म मान्ने पनि लास्टमा हामीलाई मामलीहरूको आवश्यकता पर्छ। म मामलीको हैसियतले उपस्थित भएको छु र उहाँलाई म फेरि आज यो अन्तिम दिनको दिनमा फेरि अथवा फेरि पुनः हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र उहाँको स्वर्गमा बास होस् र यो उहाँको परिवारलाई शोकबाट मुक्त हुने वातावरण सिर्जना हुने वातावरण तयार होस् भन्ने कामना दिन चाहन्छु।
हजुर। हजुर। सम्पूर्ण शोक सन्तप्त परिवारहरूलाई चाहिँ सपरिवारहरूलाई
सबै सपरिवारलाई शोक सन्तप्त परिवार बनाएर उनीहरू नै भइगयो र धैर्य धारण गर्ने शक्ति प्राप्त होस्, बुद्ध भगवान्ले प्रदान गरून्, म यही भन्न चाहन्छु।
हजुर धैर्य धारण गर्ने चाहिँ एउटा प्राप्त होस् भनेर। हजुर।
धन्यवाद।
हजुर, धन्यवाद हजुरहरूलाई।
मलाई कागज चाहिएको थियो कि
हजुर दाजु
यो
लालबहादुर नेपाली हुनुहुन्छ, उहाँ चाहिँ यहीँ तलतिर घर हुनुहुन्छ।
नमस्कार।
नमस्कार।
हाम्रो हजुरआमा शुद्धमाया गुरुङ, उहाँ चाहिँ हाम्रो भुल्के सामुदायिक संस्थाको चाहिँ शेर सदस्य हुनुहुन्थ्यो र उहाँले हाम्रो संस्थालाई योगदान दिनुभएको थियो, पशुपालन पालेर
यही घरमा मात्रै त्यो घरमा मात्रै भनेर उगाउनु पर्यो कि मलाई कपी एउटा चाहियो मलाई मात्र भने
हजुर।
दिनुभएको थियो। सबैभन्दा वृद्ध अवस्थाका उहाँ नै हुनुहुन्थ्यो
के यो हाम्रो चाहिँ एउटा के भन्ने
हजुर।
र साथै हिउँचुली सामुदायिक संस्थामा पनि उहाँ वृद्ध सम्मान यसपालि पाउनुभएको थियो र शेर सदस्य हुनुहुन्छ हिउँचुली सामुदायिक संस्थामा पनि।
बुझ्यो कि सहयोग उठाउने चाहिँ एउटा छ नि त, अनिवार्य रूपमा
र हिउँचुली सामुदायिक संस्था परिवार पनि शोकमा परेको छ आफ्नो शेर सदस्यलाई गुमाउँदा र हाम्रो भुल्के सामुदायिक संस्था र घर परिवार
संस्था मात्रै नभएर सम्पूर्ण यहाँ गुरुङ परिवारहरू गाउँ नै होइन शोकमा डुबेको छ।
गाउँमा आफ्ना दाजुभाइ इष्टमित्र सबै शोकमा पर्नु भएको छ र उहाँको शुद्धिकरण आज हुँदैछ र उहाँको शुद्धिकरण कार्यक्रममा यहाँ सबैजना इष्टमित्र पाहुनाहरू भेला हुनुभएको छ र आज उहाँको कार्यक्रम शुद्धिकरण भएर सम्पन्न हुन लागिरहेको छ।
हजुर।
र हिउँचुली सामुदायिक संस्थाबाट पनि उहाँलाई चाहिँ श्रद्धाञ्जली व्यक्त गर्नलाई चाहिँ आउँदै हुनुहुन्छ र अहिले एकछिनमा आएर उहाँलाई चाहिँ हामीले पैसा, नगद पैसासहित उहाँलाई चाहिँ हामी श्रद्धाञ्जली व्यक्त गर्नेछौँ, शोक सभा गर्नेछौँ अहिले भन्दै।
अर्पण। हजुर। धन्यवाद तपाईँलाई दुई शब्द राखिदिनु भएकोमा।
फेरि पनि नमस्कार।
बिदाई गर्दाखेरि ए लाचनलाई
यहाँ चाहिँ अहिले लामा पढाउने काम भइरहेको छ। यहाँ सबै यहाँ क्रियापुत्रीहरू हुनुहुन्छ।
ल, हाम्रो घरमा सपरिवार आमा बुबा दाजुभाइ बहिनी होइन, आफ्नो घरको हाम्रो आमाको छोरी चेली नाता नातिनी सबै यहाँ समाहित भएर चाहिँ तपाईँहरूलाई आज यो किन उ गरियो त भन्दाखेरि हामीले यहाँ यत्रो पढेर मात्रै हुँदैन। किन हुँदैन त भन्दाखेरि हामीले माथिको बाटो जाने पनि एउटा के हुन्छ उपाय र अभ्यास गर्नुपर्ने हुन्छ, जहाँ कि त्यो उपाय र अभ्यास गरेको पुण्यले हाम्रो आमाले पनि तारन तोरण हुन सक्ने अनि तपाईँ हामी पनि यो अशुद्धताबाट शुद्धता हुने जुन एउटा माध्यम छ, यो मार्गबाट चाहिँ तपाईँ हामीलाई आज यो अघि सम्म तपाईहरुको हातमा थियो, अब लामा गुरुको हातमा यो उहाँले दिनुहुनेछ। यो लामा गुरुलाई दिइसकेपछि उहाँले जुन बाटोमा लान्छ त्यो बाटोमा जानु। आमा, जहाँ कि सिकारीले तीर हानेको भन्दा छिटो तिम्रो आत्मा चाहिँ एकदम राम्रो घेवाचेङ्गी सिङखाममा हामी देवारी लोकमा चाहिँ पुगेर चाहिँ भद्रकोटको उसमा चाहिँ तिम्रो पुनर्जन्म भइजाओस् भनेर चाहिँ हामीले तपस्या गर्नुपर्ने हुन्छ, उहाँलाई एउटा वन्दना गर्नुपर्ने हुन्छ। कुन्जसुम बुद्धहरू सबै बुद्धहरू माथि हाम्रो शिर उपरमा हुनुहुन्छ, उहाँहरू सबैले देखेको छ। तर हाम्रो अज्ञानताले कहाँ छ भगवान, कहाँ छ देवता भन्नु कहिले हुँदैन। तपाईँ हामीलाई यो भइपरि आउने कुराहरू छ, भोलि के हुन्छ के हुन्छ हामीलाई पनि। त्यसले गर्दाखेरि हामी आज उहाँकै निमित्तमा हैन, तपाईहरुले अब लामा गुरुलाई यो जिम्मा दिने बेलामा मेरो आमा जहाँ कि शुद्धमायाको चाहिँ दिन पनि दिन दिनै रहिरहोस्, रात पनि दिन जस्तो भइरहोस्, जहाँ कि उहाँलाई उहाँको आत्माले सदा सर्वदा यो सारा अन्धकारबाट छुटकारा पाएर चाहिँ उहाँलाई आमी देवारी लोकको एउटा स्थान चाहिँ चाँडोभन्दा चाँडो प्राप्त भइजाओस् भनेर सम्झना गरिदिनु होला है।
अहिले चाहिँ बत्ती बाल्न निस्किँदै हुनुहुन्छ सबैजना। आज आजको यो शोकको घडीमा आजको यो हाम्रो फुपू, जेठी फुपूलाई उहाँको आत्मा शान्तिको लागि यो सातौँ दिनको यो शुद्धै कार्यक्रम भइरहेको छ। कतिखेर आउनुभयो? यहाँ चाहिँ के बन्दैछ अहिले? पुरी हो। यहाँ चाहिँ पुरी बन्ने, पुरीको लागि काम हुँदैछ धमाधम। भाउजूहरू धमाधम।
हाई गर्दै।
के गर्ने, ढुङ्गाले हान्ने नि? हाई, नाम के हो?
Good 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 good. ल, नाम के हो? के हो नाम?
यो चाहिँ पखालिहालौँ न।
महासागरले छेक्ने, पश्चिमतिर गयो भने एकदम आगोको डढेलोले यसलाई छेक्ने, उत्तरतिर गयो भने असिना पानी हुरी हावा बतासले छेक्ने, अन्धकार थियो। तपाईँ हामीलाई यो अलिअलि असिना पानी आउँदा त तपाईँ हामीलाई कस्तो हिरिक हिरिक बनाउँछ भने पुरा असिना पानी आउँदा धेरै केही नदेख्ने गरी अन्धकार आउँछ। त्योभन्दा
बत्ती बाल्नु छ भने बालिदिनु है।
उसको आत्माले चाहिँ जाने ठाउँ कहीँ नपाएपछि
त्यो बत्ती त्यसै छ भने
यो बत्ती
दाजुभाइ खालले सबै।
मलाई चाहिएको छ भने मागेर मात्रै पाइन्छ।
ओके।
कति 90 95 कति वर्ष पुग्यो? कति वर्ष लाग्यो?
हजुर। ए, कसको छोरी?
यो माथि बुनुको छोरी। ल खेद्दे भन्नु, हामी ल हाई गरेर बाई गरिदिनु।
हाई गर।
त्यो त उडेर जान्छ पो त अब।
भिडियो।
उडेर जान्छ।
को? हिजो बेलुकादेखि।
यसको चाहिँ के परिकार हुँदैछ? यसको के आइटम हो?
यो मटरमै सबै एकै ठाउँ।
सब्जी आइटम हो कि अचार?
सब्जी, अचार आदि सब्जी।
सब्जी। त्योहरू हो। यो चाहिँ अस्तु सेलाउनु जाँदैछौँ हामीहरू अहिले। ज्वाइँहरू हो यो चाहिँ, उहाँ जो बित्नु हुने फुपू ज्वाइँ खाल।
खोलामा लगेर बगाउने, ठुलो खोला बगाउने हो नि।
यो परतिर भुल्के खोला छ, त्यहाँनिर लगेर बगाउनु पर्ने हुन्छ यसलाई चाहिँ।
पालो गर न साथी, त्यो पालो हो कि?
पाल्ला यो त कति पार्टी हो?
ल।
यो के गर्नु यो चाहिँ?
यो चाहिँ के हो दाजु? यो दाजु अस्तु हो।
यो चाहिँ अस्तु हो, अहिले अस्तु सेलाउन जाँदैछु खोलामा।
अब यो डल्लै कि खुट्टा?
यो पनि हो सरर बगाउनु।
होइन, अस्ति सेलाउन आउने मान्छेलाई बगाउने होइन भन्ला होइन फेरि। ल अस्तु बगाउने सेलाउने काम पनि सकिसक्यो अहिले। दाजु, आज यो हाम्रो जेठी फुपू उहाँको चाहिँ 2081 साल साउन महिनाको 5 गते उहाँको देहान्त भयो र हामीले उहाँलाई माथि अन्तिम दाह संस्कार गरिसकेको भिडियो पनि हालेको थियौँ र आज चाहिँ उहाँको यो घेवा भइरहेको छ र त्यो 7 दिनभित्र के के भयो र आजको दिनको केही सारांशमा केही दुई शब्द भनिदिनुहोस् न त।
आज 2081 साल साउन 12 गते लामा विधि अनुसार काम भइरहेको छ र हामीले आज साउन 12 गते घेवा भएको दिन मेरो सासु आमाको अस्तो बगाउनलाई यो ठुलो भुल्के खोलामा आइरहेछौँ र अस्तो पनि बगाइसक्यौँ र मेरो सासु आमाको आत्माले चिर शान्तिको कामना गर्दछु र हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु मेरो सासु आमालाई।
धन्यवाद।
र लामा विधि अनुसारले आज घेवा सक्नेछ, राम्रो होस् भन्ने मेरो यही छ कामना र राम्रो होस् भन्ने कामना छ।
धन्यवाद दाजु।
सम्पूर्ण उपस्थित भएका आदरणीय सम्पूर्ण मानवहरू, सर्वप्रथम न्यानो सहकार्य अभिवादन व्यक्त गर्न चाहन्छु।
भाइ अलि पर भएस
आज हामी एउटा दुःखद परिवेशमा यहाँ उपस्थित भएका छौँ। हिमचुली सामाजिक विकास बहुद्देश्यीय सहकारी लिमिटेडका सेयर सदस्य, तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिका वडा नम्बर 1 निवासी सुडमाया गुरूंङको मिति 2081 साल साउन महिनाको 5 गते शनिबारका दिन असामयिक दुःखद निधन भएको छ र संस्थाको तर्फबाट उहाँको परिवारजनमाथि राहत संवेदना प्रकट गर्नका लागि संस्थाको अध्यक्ष देवेन्द्र थापाको अध्यक्षतामा यहाँ उपस्थित भएका छौँ। सँगसँगै गोदावरी साविसका कोषाध्यक्ष लालबहादुर नेपालीज्यूको उपस्थितिमा यहाँ श्रद्धाञ्जली कार्यक्रम लिएर उपस्थित भएका छौँ र यहाँ उपस्थित भएका आदरणीय सम्पूर्ण महानुभावहरूलाई आफ्नो यथास्थानमा सम्पूर्ण आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र स्वर्गीय सुडमाया गुरूंङको सम्झनामा 1 मिनट मौन धारणा कार्यक्रममा सहभागी भइदिनका लागि आफ्नो यथास्थानबाट उठेर 1 मिनट मौन धारणा कार्यक्रममा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु।
सुरु भन्नु।
काम सुरु का अध्यक्ष देवेन्द्र थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद व्यवस्थापक हिमचुली सहकारी संस्थाका व्यवस्थापकज्यू। आज हामी एउटा दुःखद घडीमा यहाँ उपस्थित भएका छौँ। एउटा शोक सभाको रूपमा हामीले यसलाई लिएका छौँ। हाम्रो हिमचुली सहकारी संस्थाका सेयर सदस्य सूर्यमाया गुरूंङको यही 81 साल साउन 5 गते असामयिक निधन भएको छ। त्यसमा हामी सम्पूर्ण सेयर सदस्य संस्था लगायत हाम्रो गाउँ नै एउटा शोकमा हामी डुबेका छौँ। हामी सबैलाई दुःख लागेको छ। हामीले एउटा होनहार सदस्य अभिभावक गुमाउनु परेको छ। त्यसमा हामी सबै दुखित छौँ र हाम्रो हिमचुली सहकारी संस्थाको नियमित कार्यक्रम अनुसार हामीले सेयर सदस्यहरूको हितलाई ध्यानमा राखेर विभिन्न सेवामूलक कार्यक्रम, सहयोगमूलक कार्यक्रम, विभिन्न कार्यक्रम हामीले राखेका छौँ। जसअनुसार हाम्रो यो सदस्य मृत्यु भएको खण्डमा हामीले केही सहयोग होस् भनेर संस्थाले एउटा मृत्यु राहत कोषको रूपमा एउटा कोष खडा गरेर संस्थाको नियमअनुसार हामीले सदस्यहरूलाई दिँदै आइरहेका छौँ। यो हामी गत 6-7 वर्ष अगाडिदेखि यो कार्यक्रम हाम्रो निरन्तर छ र यही सन्दर्भमा अब हाम्रा संस्थाले गर्ने धेरै कार्यक्रमहरू छन्। एउटा आपतकालीन कोष भइगयो, त्यस्तै गरेर कसैलाई केही दुर्घटना भयो भने त्यसमा पनि सहयोग गर्ने गरेका छौँ र कसैको दीर्घरोगी भएर धेरै थलिएर घरमा हुनुहुन्छ भने पनि त्यस्तोलाई पनि हामीले केही सहयोग गरेका छौँ। आखिरी संस्था भनेको हाम्रै संस्था भएको हुनाले हामीलाई अप्ठ्यारो पर्दाखेरि त्यसले केही राहत होस्, केही सहयोग होस् भन्ने भावनाका रूप हामीले यसलाई अघि बढाएका छौँ। र अहिले हामीले राहत दिने क्रममा उहाँ हाम्रो संस्थापक सदस्य हो। हामी जहिलेदेखि हाम्रो संस्था सुरु गऱ्यौँ त्यहाँदेखि उहाँ हाम्रो सदस्य भएर अहिलेसम्म हाम्रो संस्थालाई सहयोग गर्नुभयो, उहाँको परिवारले सहयोग गर्नुभयो। त्यसो भएको हुनाले जति सेवा सुविधा लिनुभयो, हाम्रो संस्थाप्रति जति सहयोग गर्नुभयो, हामी संस्थाको तर्फबाट सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छौँ। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नातागोता पाहुनाजनहरू सम्पूर्ण हामी आज यो सानो एउटा शोक सभा मार्फत संस्थाको तर्फबाट एउटा श्रद्धाञ्जली अर्पण गर्ने हाम्रो कार्यक्रम रहेको छ। जसअनुसार हाम्रो संस्थाको तर्फबाट उहाँ सुरुकै हाम्रो संस्था स्थापना कालदेखिकै सदस्य भएको हुनाले हाम्रो संस्थाको नियमअनुसार उहाँले 19,000 होइन, 19,500, अहिले हाम्रो 19,500 पुगेको रहेछ।
500 पनि
हामी त्यो राहत पनि उहाँहरूलाई राहत स्वरूप वितरण गर्न चाहन्छौँ संस्थाको तर्फबाट। र हाम्रो उद्देश्य के हो भने संस्थामा रहेका विभिन्न निम्न स्तरका सदस्यहरूको पनि यस्तो अप्ठ्यारो परेको बेलामा यसो पानीबाट उक्सिने भनौँ, शुद्धि हुने कार्यक्रममा यसले सहयोग गर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम राखेका हौँ। त्यसो भएको हुनाले हाम्रो यो हरेक सदस्यहरूमा हामी यो पुगेका छौँ, हामीले यसरी सहयोग गर्दै आइरहेका छौँ। र यति भन्दै उहाँको सम्झनामा संस्थाको तर्फबाट हार्दिक हार्दिक रूपमा चाहिँ श्रद्धाञ्जली व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद।
रकम हस्तान्तरण गरिसकेका छौँ। अबको क्रममा देउराली सामुदायिक संस्था भुल्के सामुदायिक संस्थाको तर्फबाट पनि समवेदना पत्र यहाँ तयार गर्नुभएको छ र यो समवेदना वाचन गरेर सुनाइदिनु हुन
भुल्के सामुदायिक संस्था सचिव हुनुहुन्छ।
भुल्के सामुदायिक संस्थाका सचिव लालबहादुर नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। हाम्रो यो भुल्के सामुदायिक संस्थाका सेयर सदस्य सुधामाया गुरुङज्यू यस संस्थाका सबभन्दा वृद्ध नै हुनुहुन्थ्यो, हाम्रो अभिभावक हुनुहुन्थ्यो। उहाँको विक्रम सम्वत 1996 7/1 मा जन्म भयो र स्वर्ग चाहिँ 2081 4/5 गते भयो। र यसमा हामी दुःखद हाम्रो संस्थालाई सेयर सदस्य गुमाउँदाखेरि धेरै दुःख लागेको छ। र यसमा के लेखिएको छ भने तेह्रथुम जिल्ला लालीगुराँस नगरपालिका अर्नब 1 निवासी सुधामाया गुरुङ मृत्यु 2081 4/5 गतेका दिन अकल्पनीय दुःखद निधन भएको खबरले हाम्रो यस संस्थालाई स्तब्ध बनाएको छ। दिवंगत आत्माप्रति भावपूर्वक श्रद्धाञ्जली अर्पण गर्दछौँ र दुःखको घडीमा शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गर्नु भनी हार्दिक संवेदना व्यक्त गर्दछौँ भनेर लेखिएको छ। र हाम्रो यो भुल्के सामुदायिक परिवार ले नै यो चाहिँ संवेदना पत्र हामीले हस्तान्तरण गर्न लागेका छौँ। र यो चाहिँ लिनका लागि चाहिँ सिर्जना गुरुङ कोषाध्यक्षज्यू हुनुहुन्छ उहाँ यस भुल्के सामुदायिक संस्थाको, र उहाँ आइदिनु हुन अनुरोध गर्दछु। थाहा ल के नाम
हजुर।
व्यक्त गर्दै उहाँको शोकाकुल परिवारजनप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै यो शोक समवेदना कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय सहकारी।
अहिले चाहिँ यो माइती मामलीलाई बिदाई कार्यक्रम हुँदैछ।
बिदाई कार्यक्रम।
यहाँ बिदाई कार्यक्रम चाहिँ यहाँ सगुन खुवाएर हुँदैछ।
बनाइदिनु त्यत्रो कहाँ पुग्दैछ?
म त दाजुले अस्ति ड्रोन उडाउँदै हुनुहुन्थ्यो कि, म त नुहाउँदै थिएँ त्यहाँ, किन भ्याउँछ होला भनेर हतार हतार।
असोजतिर। कतिमा पर्छ? वानमा। मन्टेसरीदेखि गर्दाखेरि 4-5 वर्ष लस हुन्छ वानमा आउँदासम्म। सकेर। सकेर।
यहाँ छ नि त।
अब चाहिँ लगभग लगभग अन्तिम अन्तिमतिर भइसक्यो। यहाँ लामाको कार्यक्रमहरू, माइतीलाई बिदाई दिने कार्यक्रमहरू सबै सकिसकेको छ भने अहिले चाहिँ पाहुनाहरूलाई खाना खुवाउने काम भइरहेको छ। र यो पनि लगभग लगभग आधी जस्तो कार्यक्रम सकिसक्यो भने अब आधी बाँकी छ। र अब चाहिँ म लगभग लगभग मेरो भिडियोलाई यहीँ अन्त्यमा आइसकेको छ। अब थोरै खाना खाएको खिचेर म चाहिँ मेरो भिडियोलाई अन्त्य गर्नेछु।
अब हामी चाहिँ कार्यक्रम सकेर घरतिर लाग्यौँ। निकैजना पाहुनाहरू बाँकी छ खानपिनको लागि। बाँकी रहेको साथीहरूले खानपिनमा यता त्यता गर्दैछ भने हामी चाहिँ घरमा अलिअलि समस्या भएर अलिकति अगाडि नै घरतिर लाग्यौँ। आजको लागि चाहिँ यति नै छ।